मान्छेलाई सुख शान्ति हुँदा कोही पनि चाहिँदैन है, तर मान्छेलाई जब दुःख, बिमार, समस्या आइपर्छ नि, हामीलाई चाहिँ साथ सहारा चाहिन्छ। सो हामी चाहिँ अहिले यसरी हाम्रो मण्डलीको आमाहरू है सबैजना, हामी आमाहरू चाहिँ यसरी हाम्रो मण्डलीको एकजना आमा बिमारी हुनुहुन्छ। सो हामी चाहिँ अहिले यसरी बिमारीलाई भेट्नु, प्रार्थना गर्नु हामी चाहिँ यसरी जान्छौँ है। मण्डलीको आमाहरू सबैजना तपाईँहरूले पहिला पनि देख्नुभएको छ मेरो भिडियोमा है। हामी चाहिँ मण्डली भनेको चाहिँ हामी चाहिँ एउटा परिवार मान्छौँ के। सो परिवारमा एकजनालाई दुःख पर्दा सबैलाई दुःख हुन्छ, एकजना घरमा बिमार हुँदा कस्तो पर्छ है, त्यस्तै। सो हामी चाहिँ आमाहरूको झुन्ड चाहिँ आज हामी बिमारी आन्टीलाई हेर्नु जाँदैछौँ। लु हेर्नु न, यहाँ सँगसँगै यहाँ हेर्नु चियाबारीहरू पनि कति राम्रो, चियापत्ती, नयाँ चियापत्ती है, फलो मी। आमाहरू हामी जाँदैछौँ है। बाटो चाहिँ यस्तो छ है हाम्रो। आज दिन पनि राम्रो भएको छ है, दिन राम्रो छ। आमाहरू त बिचरा तल तलबाट आउनुभएको, हामी चाहिँ अलिक माथिबाट। कतिजना आमाहरू तल तलबाट आउनुभएको है। र पनि हामी चाहिँ त्यही यतिकै लागि हो है। उहाँ अहिले बिसन्चो हुनुहुन्छ, बिमारी हुनुहुन्छ। सो उहाँलाई हेरविचार अनि प्रार्थना गर्नुको लागि हामी जाँदैछौँ। लु खै आमाहरू सबैजना।
यता मलाई पनि।
हात हल्लाउ, हात हल्लाउ, यी हाम्रो आमाहरू।
मलाई पनि।
बिमारी आन्टी चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँको चाहिँ अस्ति लडेर करङ भाँचेको रहेछ दुईटा। सो हामी सबै आएर भेटघाट बातचित गऱ्यौँ। सो अब हामी चाहिँ प्रार्थना गर्नु लागेको उहाँको लागि सबैजना मिलेर। भर्खर आइपुगेको, यता हेर न आऊ।
उषा दिदी, सुन न, उषा दिदीलाई त्यही भनेर। के नग्नता, के दूरी, आज कुनै कुराले हामीलाई तपाईँको प्रेमदेखि छुटाउन सक्दैन। हामी शरीरमा छौँ, हामीलाई धेरै कुराहरू हामीलाई हुन्छ, तर प्रभु यो त शरीरको कुराहरू हो। तर पनि प्रभु आज यस परिवारमा आज आइलागेको जे कुराहरू छ।